मामसिङको गाडी बोलाउँछु मामसिङलाई भनेर फोनले फोन नबना होस् ले फोन।
आमा, प्र्याङ्क गरेको।
किन प्र्याङ्क गर्छस् मलाई? म लाटी जस्तो मान्छेलाई।
हेलो एभ्रिवान, नमस्ते, फेप्पुलो टासी देले, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले सिम्पल मुकब्याङ लिएर आएको छु। यहाँ चाहिँ मैले आलु, गाभा, झिँगे माछा मिक्स गरेर पकाएको छु। अनि यहाँ चाहिँ झिँगे माछा छ। अलिक फोन टाढो भएर चाहिँ मेरो अलिक मिलेको छैन हो, र पनि तपाईँहरूले मिलाएर हेरिदिनुहोस् होला। अनि यहाँनिर चाहिँ मुसुरीको दाल छ। अनि यहाँ चाहिँ लसुन, टमाटर, डल्ले खोर्सानीको अचार हो यो चाहिँ। अन्त यहाँनिर चाहिँ डल्ले खोर्सानी पनि छ। मिलेकै छैन हौ, यो उज्यालो भइरहेको छ लाइटहरूको र बाहिरकोले गर्दा। मलाई चाहिँ सब्जीमा चाहिँ मैले त्यति पिरो हालेको छुइनँ। लाइट बालेकोले यताबाट उज्यालो भइरहेको छ। पानी पर्दैछ, पानीको आवाजहरू पनि सुन्नुहुँदै होला।
खोइ त्यो डमरू कहाँ छ?
अहिले एकछिन म खाइसकेर झिकिदिन्छु ल। दाँत दुख्नु। कस्तो मिठो भएछ, सादा सिम्पल भए पनि मिठो टेस्टी भएको छ। म चाहिँ आमालाई प्र्याङ्क गर्दैछु हो, त्यो भएर डल्ले खोर्सानी चाहिँ खान्दिनँ, लुकाउँछु। म चाहिँ नुनी हालेको छु। आमा, डल्ले खोर्सानी र अचार खाएर भुँडी पोल्यो। आया, आया, पुरा भुँडी पोल्यो। भुँडी पोल्यो डल्ले खोर्सानी र अचार खाएर। आया आमा, आया मरे। छिटो आउनु न आमा, भुँडी पोल्यो।
के भयो, के भयो?
आया, त्यो डल्ले खोर्सानी डल्लै खाएको थिएँ, भुँडी पोल्यो। आया।
ए, किन खाएको अन्त डल्ले खोर्सानी? अचार पनि खाएछ, डल्ले खोर्सानी पनि खाएछ।
आया, भुँडी पोल्यो।
हिजो पनि रातभरि सुत्नै दिएको छैन, घरि ग्यास भयो भन्छ, घरि खुट्टा दुख्यो भन्छ। के भएको अन्त हौ त्यसरी? किन चाहिँ खानुपर्ने?
आया।
कस्तो खालको रहेछ भन्न?
आया। आया, मुटु पोल्यो।
अनि हिजो बेलुका पनि सुत्नै दिएन, ग्यास भयो भन्छ, घरि के भन्छ, ल पानी खा। किन चाहिँ त्यसरी खानुपर्ने हौ?
तातो रहेछ पानी।
तातोले अलिक सन्चो हुन्छ।
आया।
हिजो पनि ग्यास भयो भनेर आमामामा, ओकरो मामलो गर्यो।
आया, भएन। आया, आया, मुटु पोलेर मऱ्यो आमा। आया, आया।
ल चिनी एक दुईवटा खा।
कहाँ चिनीले हुन्छ हौ?
कहाँ, पोलेको अलिक सन्चो हुन्छ। ल अलिकति। लु।
आया, आया, आया।
अब भिडियो देखाउनुको लागि डल्ले खोर्सानी पनि खान्छ, अचार पनि खान्छ, जे छ सत्य त्यही देखा न। त्यसरी त आमामामा, के भएर त्यस्तो डल्ले खोर्सानी अचार खाएर बस्ने?
जे सत्य छ आफ्नो घरमा भएको त्यही देखा, सबले मन पराइहाल्छ। नाटक गरिरहेको बिच काममा नाटक नदेखाइरह। नाटक देखाउँछ र मलाई रिस उठ्छ त।
खै घिउ पनि। आया आमा, मरेँ, के गर्नु आमा, पुरा भुँडी पोल्यो। आया, मुटु पनि दुख्यो। आया, मरेँ आमा।
हैट तेरिका हो।
आया।
पसिना खल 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 भइसक्यो म त। किन चाहिँ खानुपर्ने हौ? आफ्नो सत्य त जे छ त्यही देखाउनुपर्छ। ल घिउ चाट। रिस लाग्छ हौ म त घरिघरि त। रिस लाग्छ म त। घरि ग्यास भयो रातभरि सुत्नु दिँदैन, घरि ढाड दुख्यो, घरि खुट्टा, अस्ति खुट्टा दुखेर त्यो काटे खुट्टा देखेर। किन चाहिँ खानुपर्ने फेरि डल्ले खोर्सानी अचार? आमामामा। दिनभरि कचर मचर खाइबस्छ, अन्त बेलुका ग्यास भयो भने सुत्नै दिँदैन। लु, त्यो तल त्यो भाइले ल्याइदिएको पुदिना थियो, खा न। दिपाको आप्पाले ल्याइदिएको पुदिना र। कहाँ रहेछ?
हुँदैन, ग्यास्ट्रिक भएको होइन, मुटु पोलेको।
अब के खान्छ? चिनी पनि खायो, घिउ पनि खायो। अब त्यत्रो डल्ले खोर्सानी टाकटुक, अचार टाकटुक, आम्मामा, के भएको, हँ? जे छ आफ्नो सत्यता त्यही देखाउनुपर्छ, न बढ्छ। मेरो त नाटकै ज्यादा हुन्छ हौ गाँठी। आमामामामा। किन पनि खानु अब? पानी खा, पानी।
पानी पनि खायो, भएन।
अब भिडियो सिडियो नबनाओस्, उयो के अरे, डल्ले खोर्सानीले ग्यास्ट्रिकमा भेट्यो होला। अब फोन ले, म फोन यति बेला अब कहाँ अन्त मानसिंहको गाडी बोलाउँछु, मानसिंहलाई भनेर फोनले फोन नबनाओस्, ले फोन, फोन ले। अब प्र्याङ्क गरेको। किन प्र्याङ्क गर्छस् मलाई? म लाटी जस्तो मान्छेलाई किन प्र्याङ्क गरेको?
यहाँनिर चाहिँ मैले एकछिन है, यहाँनिर चाहिँ मैले यस्तो पिरो अचार बनाएको थिएँ हो, देखेको पनि छैन, यस्तो पिरो अचार बनाएको थिएँ। खाना चाहिँ मैले प्रायः प्रायः खाइसकेको थिएँ। यहाँ दाल, मैले चाहिँ यो अचार यति डरलाग्दो पिरो बनाएको थिएँ, डल्ले खोर्सानी र लसुनको हो। खाना चाहिँ प्रायः मैले खाइसकेको थिएँ। दाल चाहिँ यहाँ राखेको थिएँ। अन्त डल्ले खोर्सानी चाहिँ यहाँ मुनि लुकाइराखेको थिएँ। अहिले डल्ले खोर्सानी यहाँ लुकाइराखेको
किन त्यसरी नाटक गर्छस्, हँ? म त हो हो नि भने नि अब। कस्तो पिर पऱ्यो मलाई। ग्यास्ट्रिकमा डल्ले खोर्सानीले लाग्यो होला भनेर।
सरी।
घरि के अरे ग्यास भयो भन्छ। घरि राति पनि हिजो फ्यात्रेक फ्यात्रेक परेर आधा रातसम्म सुतेन, अहिले फेरि ऊ नाटक बेसी गर्छ। त्यस्तो नाटक साटक गर्नु पर्दैन। जो सत्य छ उही बता बिच्चामा। हेर्नेले जसले पनि हेर्छ।
मेरो आमा चाहिँ रिसाएर बुङ भयो। सरी।
भयो, नगर बिच्चामा।
सरी।
के को बिच्चामा? यहाँ घरि ग्यास भएर रातभरि कहिले डल्ले खोर्सानी खान्छ, कहिले के गर्छ।
आयो। मैले चाहिँ खाना पनि खाइसकेँ हो। अनिखेरि डल्ले खोर्सानी चाहिँ मैले अघि तपाईँहरूलाई देखाएको थिएँ, यहाँ मुनि हालेको थिएँ हो। अन्तखेरि चाहिँ यो अचार चाहिँ डेन्जरै पिरो थियो। आमालाई मैले देखाउनुकै लागि चार पाँचवटा डल्ले खोर्सानी, लसुन हालेर चाहिँ पिसेको थिएँ नि त। अन्त त्यहाँदेखिको यो दाल छ, अब म यिनीहरू पनि सबै फिनिस गर्छु हो।
कस्तो पिर
म चाहिँ अब सरी।
म त डल्ले खोर्सानी पनि खान्छ, खान्छ कि खाँदैन? त्यहाँनिर अचार पनि छ, फेरि डल्ले खोर्सानी पनि देखाइरहेको छ।
अन्तखेरि
म टाकटुक खाएछ भनेको, घिचेछ भनेको।
आमा चाहिँ पुरा रिसिराख्नु भएको छ, किनभने मलाई चाहिँ अहिले पुरा ग्यासको प्रब्लम भइराखेको छ नि त। त्यो दबाईहरू पनि के के खाइरहनुपर्छ आफ्नो बिमारको लागि। त्यो भएर मैले चाहिँ अहिले ग्यास्ट्रिक पनि भइराखेको छ, अनि यो खुट्टाहरू पनि घरिघरि दुख्दैछ नि त। त्यो भएर चाहिँ अहिले आमा चाहिँ मलाई अलिकति के भयो भने पनि यत्तिकै भइहाल्छ हो। अन्त त्यो भएर चाहिँ आजको मेरो आमालाई प्र्याङ्क गरेको भिडियो कस्तो लाग्यो, त्यहाँदेखिको मेरो यो फुल भिडियो वाच गरिदिनुहोस् र मलाई माया गरिदिनुहोस् ल। फेरि त्यहाँ लाइक चाहिँ गरिदिनु नि, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, अन्त मिठो मिठो कमेन्ट छोडिदिनुहोस् ल। अन्तखेरि चाहिँ नि मेरो भिडियो फुल वाच गरेर सपोर्ट गरिदिनुहोस्। दुई तिनजनाले त मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, मेरो भिडियोहरू फुल वाच गरिदिनुहुन्छ, हरेक भिडियोमा मलाई कमेन्ट गरिराखेको हुनुहुन्छ हो। तपाईँहरूको कतिवटा भिडियो छुट्टाएको हुन्छु मैले हेर्नु, किनभने म चाहिँ बिमारहरू भइरहन्छु र त्यो भएर अन्तखेरि चाहिँ अब जति सक्दो त म तपाईँहरूको भिडियो हेरि नै राखेको हुन्छु। र तपाईँहरूले मेरो भिडियो हेरेर मलाई मन पराइदिनु, मलाई माया गरिदिनुहोस्। मलाई मन पराइदिनु भनेको होइन, मलाई माया गरिदिनुहोस् भनेको ल। मेरो आमालाई मैले प्र्याङ्क गरेको कस्तो लाग्यो तपाईँहरूले हेरेर चाहिँ कमेन्टमा छोडिदिनुहोस् ल। अनिखेरि चाहिँ अब चाहिँ तपाईँहरूसँग छुट्छु। Bye bye, love you all, फेरि भेटौँ ल।